बजारमा अर्थतन्त्र चलायमान गराउने उद्देश्यले सरकारले वैशाख 31 गते भूमि सम्बन्धी विधेयक संसदमा दर्ता गरेको हो। सरकारले विधेयकमा घर जग्गाको कारोबार खुलाएर बजार चलायमान गराउने सकारात्मक सोच लिएको छ। विधेयकमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासीले जोतभोग गरिरहेको हाल बसेको स्थानकै लाल पूर्जा उपलब्ध गराउने व्यवस्था गर्न खोजेको छ। यस्तै विधेयकमा व्यवस्थित रूपमा घर जग्गाको कारोबार गर्ने संस्थाका लागि मात्र हदबन्दी छुटको विशेष व्यवस्था गरिएको छ। हदबन्दी छुटको विशेष व्यवस्थालाई सरकारले निरन्तरता नदिँदा घर जग्गाको कारोबार गर्ने संस्था यसअघि समस्यामा परेका थिए। सरकारले खास गरी भूमिहीन सुकुम्बासीलाई हाल बसोबास गरेकै स्थानको लाल पूर्जा उपलब्ध गराउने, घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था र मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्ने लगायतका मुख्य कानून संशोधन गर्नुपर्ने आवश्यकता ठानेर भूमि सम्बन्धी विधेयक ल्याएको हो। भूमि विधेयकका विषयमा सांसदले सरकारलाई सुकुम्बासीको एकिन तथ्याङ्क संकलन गर्नुपर्ने सुझाव दिएका छन्। सांसदले भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि जग्गा उपलब्ध गराउन सक्ने अवस्था नभएकाले उनीहरूका लागि काम गरेर खाने वातावरण निर्माण गर्न पनि सरकारलाई सुझाव दिएका छन्। विधेयकको पहिलो व्यवस्थामा सुरु नापी हुँदाका बखत क्षेत्रीय नापी किताब वा लगतमा गौचर, हाट, घाट वा बजार उल्लेख भएको जग्गामा दफा 52 ग 9 मा तोकेको समय अवधि कम्तीमा 10 वर्षभन्दा अघिदेखि घर टहरा बनाई आबाद गर्दै आएका रहेछन् र त्यस्तो जग्गा सुरु नापी हुँदाका बखत क्षेत्रीय नापी किताबको महलमा वा लगतमा उल्लेख भए बमोजिम हाल उपयोगमा छैन भन्ने बेहोरा स्थानीय तहको कार्यपालिकाको किटानी निर्णयसहित लेखिएमा मात्र त्यस्तो जग्गा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासलाई उपलब्ध गराउन सकिने प्रावधान विधेयकमा गरिएको छ। अर्को व्यवस्थामा घर जग्गा व्यवसाय गर्न अनुमति लिएका कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानून बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री गर्न सक्ने तथा स्थानीय भू उपयोग परिषदबाट भू उपयोग क्षेत्र वर्गीकरण गर्नु अगाडि अनुमति लिई खरिद गरेको जग्गा आवासीय वा व्यावसायिक बाहेकको क्षेत्रमा वर्गीकरण गरिएको भए त्यस्तो जग्गा किताकाट गरी बिक्री गर्न मिल्ने प्रावधान विधेयकमा समेटिएको छ। सरकारले बजारमा देखिएको आर्थिक मन्दीलाई हटाउन घर जग्गाको कारोबारलाई व्यवस्थित रूपमा सहजीकरण गर्न खोजेको यो प्रयासलाई अर्थविदहरूले सकारात्मक पहल भनेर टिप्पणी गरेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।